सफाइ गर्नु भइरहेछ बिचरा दाइहरूले यस्तो घाममा बसेर। यहाँ हाम्रो कोक खाँदै उहाँहरूले दुःख गरिरहनु भएको छ। काठमाडौँ नगरपालिका महानगरपालिका हो क्यारे। यस्तो धोबी खोलामा पसेर बिचरा के को जाम रहेछ। हामी सिधै जाने हो नि त?
त्यहाँबाट सिधै गए नि हुन्छ।
ल हेर्नु, यस्तो मिहिनेत गरेर गर्नु भइरहेछ। आमामा, पुरै टिमै लागि परेर काठमाडौँको खोलालाई चाहिँ उहाँहरूले सफा बनाउने योजनामा पुरै लाग्नुभएको छ। यस्तो खोलाभित्र छिरेर मान्छेहरू बिचरा हेर्नुहोस् त, यस्तो दुःख गरिरहेको छ। तपाईँहरूले फोहोर नगरिदिनु होला यो भिडियो हेरेर। फोहोर गर्नेले गरे गरे, सफा गर्नेले गरे गरे। यस्तो छ, जाम एकछिन जाम पनि भयो।
त्यही त।
यो हाम्रो धोबी खोला, कुन खोला हुन्छ त यो? यो कुन धोबी खोला हो यो हाम्रो गोपीकृष्ण हलनिर।
यो धोबी खोला नि हो, धोबी खोला। गोपीकृष्ण त्यो माथि कपनदेखि नै सफा गर्दैछ।
यसरी सफा गर्दैछ आज यहाँ। कपनदेखि नै गर्दैछ। अब फोहोर गर्नेले फोहोर नगर्दै भने मात्र हो सफा हुने। अब यस्तो जतिसुकै मिहिनेत गरे पनि कामै छैन यहाँ फेरि। फोहोर गर्नेले गरे गरे गर्दैन। बिचरा यस्तो घाममा उरा तामाङ भनेर आफ्नै नाम राख्दैछ। यसबाट कहिले काहीँ यसो
अब के भनेर चाहिँ हाल्ने त यसलाई?
यो त सर्ट भिडियो मात्र हालिदिने, बालेनको सर यसो यसो भनेर। अब यहाँ सफा गर्दै हुनुहुन्छ नि उहाँहरूले धोबी खोला। जो सफा राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ।
सुरुवात गरे फोहोर गर्नेले चाहिँ फोहोर नगर्दै हुन्थ्यो, सफा गर्नेले सफा मात्र गरेर त सकिन्न नि।
हो नि।
फोहोर गर्नेले चाहिँ फोहोर नगर्दै भने चाहिँ राम्रो हुन्थ्यो। उहाँहरूले दिनदिनै सफा गरेर के गर्नु, अब फोहोर गर्ने फोहोर गर्दैन।
त्यही त।
यत्रो मान्छेहरू मिहिनेत गरेर सफा गरिरहेको छ, फोहोर गर्नेले गरेर गरेछ।